जय श्रीराम। हामी आज D12 chart बनाउँछौँ। हामी ज्योतिष सिक्ने क्रममा छौँ। हामीले D2 chart बनाउन सिक्यौँ, D3 बनाउन सिक्यौँ, D7 बनाउन सिक्यौँ, D9 बनाउन सिक्यौँ, D10 बनाउन सिक्यौँ। हामी कति ज्ञानी छौँ, हामी कति पढ्ने विद्यार्थी रहेछौँ भन्ने कुराहरू हामीलाई यहाँबाट थाहा हुन्छ। तपाईँ त्यो पढ्दै गर्ने क्रममा आज D12 चार्टसम्म आउनुभयो। यो सजिलो छ, केही पनि गर्नु पर्दैन, बेसिक कन्सेप्ट हो। थप फरक फरकमा केही रुल होला नि, तर बेसिक रुल के हो त भन्दाखेरि एउटा राशिलाई यति यति भागमा बाँडेको हो। जस्तै D2 होरालाई बनाउँदाखेरि चाहिँ 30लाई 2ले भाग गरेको हो, अनि द्रेष्काणको लागि 30लाई 3ले भाग गरेको हो, सप्तमांशको लागि चाहिँ 30ले 7ले भाग गरेको हो, नवमांशको लागि चाहिँ हामी 30लाई 9ले भाग गरेको हो, दशमांशको लागि चाहिँ हामीले 30लाई 10ले भाग गरेको हो भने अब सेम त्यस्तै D12 गर्दाखेरि यसलाई पनि हामी 12ले भाग गर्नु पर्यो। यहाँसम्म सबैलाई क्लियर छ। हामी दिन प्रतिदिन अझ थप अगाडि बढ्दै गइरहेका छौँ। अब यसलाई भाग गर्दाखेरि कति हुन्छ? 12 दुना 24 अनि बाँकी रह्यो कति? 6। अब 12 कति चाहिँ 36 हुन्छ त? 12 दुना 24, 12 तिया 36, 12 तिया 36 अनि 0 छ भने चाहिँ 0 0 भयो, अनि 360 कट्यो भन्दाखेरि 2 डिग्री 30 मिनटको या भनौँ 2 अंश 30 कलाको एउटा द्वादशांश हुने रहेछ। भनेपछि एउटाको मान कति आयो अरे हाम्रो? 2 डिग्री 30 आयो। भनेपछि हाम्रो दुईटाको कति आयो होला भन्दाखेरि 2 डिग्री अनि 30 प्लस 30 60 हुन्छ, 2 हुन्छ होइन। यसलाई हामीले चाहिँ प्लस गर्दाखेरि 30 दुना 60, 2 दुना 4। अब 60 भइसकेपछि एक यहाँ आउँछ भनेदेखि 5 हुने भयो भने चाहिँ दुईटाको मान कति हुन्छ? 5 हुन्छ। त्यस्तै गर्दै गर्दै हामीले जोड्दै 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 हामी कहाँ आउने त? D12सम्म आउने। यो हाम्रो के हो त? रफ हो होइन।